संविधान सभाका सदस्य, नगरपालिकाका पदाधिकारीहरू, सम्मेलनका सहभागी विभिन्न पेसागत र सामुदायिक सङ्गठनका प्रतिनिधिहरू, उपस्थित महिला तथा सज्जनवृन्द तथा यस भित्र किशोर किशोरीहरू, बालबालिकाहरू, नेपालको संविधानले विभिन्न सङ्घ र संस्था खोल्ने स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। यसै सन्दर्भमा नेपालका विभिन्न सञ्चार माध्यमहरूमा क्रियाशील दलित समुदायका पत्रकारहरूको एक पेसागत सङ्गठनको रूपमा रही प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सामाजिक न्याय, समावेशी विकासका साथै सूचनाको हक कार्यान्वयनको लागि काम गर्दै आएको राष्ट्रिय दलित पत्रकार संघ नेपालको यस प्रथम प्रदेश सम्मेलन कार्यक्रमको उद्घाटन समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा राष्ट्रिय दलित पत्रकार संघ नेपालमा आबद्ध सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मीहरूलाई म बधाई दिन चाहन्छु। साथै यस सम्मेलनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दा र यो साथै सामुदायिक सङ्घ हक र हितका लागि समेत सँगसँगै प्रयासरत रहने गरी सङ्घले गरेको असल प्रयासलाई सबै क्षेत्रबाट सघाउ पुर्याउनु र प्रेरणा प्रदान गर्नु आवश्यक छ। नेपालको संविधानको धारा 40 ले राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक प्रदान गरेको छ। यसलाई व्यवहारमा प्रयोग गरी न्यायपूर्ण समाजको स्थापना गर्न एकातिर सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहका सरकारहरूबाट समन्वयात्मक प्रयास हुन आवश्यक छ भने अर्कोतर्फ सम्बन्धित समुदाय आफैमा पनि जागरुक हुनु जरुरी छ। यही समुदायलाई जागरुक बनाउने कामका लागि राष्ट्रिय दलित पत्रकार संघ नेपाल जस्ता पेसागत र सामुदायिक सङ्गठनहरूको महत्त्व हुने गर्दछ। यस राष्ट्रिय दलित पत्रकार सङ्घलाई आफ्नो उद्देश्य बमोजिमका क्रियाकलापहरू अगाडि बढाउने कार्यमा निरन्तर सफलता प्राप्त होस् भन्ने कामनाका साथ पुनः एकपटक यो प्रदेश सम्मेलनको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।